व्यक्ति गुन्डाका चाहिँ 4-5 टाइपमा चाहिँ छन्। एउटा टोले गुन्डा छन्, एउटा फ्याउरे गुन्डा छन्, एउटा व्यवसायिक गुन्डा पनि नभएका होइन छन्, तर कम छन्। अर्को अलिकति संरक्षित गुन्डाहरू पनि छन्। पहिला पहिला त अब एउटा गुन्डाजमको टाइम थियो, त्यो बेला त विभिन्न समूहमा उपसमूहहरूमा गुन्डा गर्ने, हप्ता असुल्ने, महिना असुल्ने अनेक हुन्थ्यो भने आजका दिनमा त्यो छैन। तर पनि मैले भने व्यक्ति गुन्डाका चाहिँ 4-5 टाइपमा चाहिँ छन्। एउटा टोले गुन्डा छन्, एउटा फ्याउरे गुन्डा छन्, एउटा व्यवसायिक गुन्डा पनि नभएका होइन छन्, तर कम छन्। अर्को अलिकति संरक्षित गुन्डाहरू पनि छन्, संरक्षण गरेको प्रहरीले पनि गरे होला, अर्कोले पनि गरे होला, त्यस्तो छन्। तर तिनका गतिविधि शान्ति सुव्यवस्था खलल पार्ने, तिनका गतिविधिले अपराध गर्ने र तिनका गतिविधिले समाजमा अशान्ति मचाउँछन् भने त प्रहरी निर्मम भएर अगाडि बढ्छ, त्यसको अपरेसन गर्छ। तर यी सबै रेकर्ड चाहिँ प्रहरीसँग हुन्छ। हाम्रो 77 जिल्ला र काठमाडौँको भ्यालीको कुरा गर्दा भ्यालीका 3वटै जिल्ला लगायत वृत्त लगायत अपराध अनुसन्धान कार्यालय छ, भ्याली क्राइम, तिनीहरूले चाहिँ राखेकै हुन्छ। त नेकीबेदी गरिरहेका हुन्छ, हामीले हेरिरहेका हुन्छ। बेला बेलामा त्यस्ता अपरेसन चलाएर त्यसलाई कन्ट्रोल मेकानिजममा तल राख्ने काम, कानुन दायरामा ल्याउने काम गर्छौँ हामी, त्यो त गर्छौँ।